रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। दिनहुँ पुष्टि हुने संक्रमितमा आधाभन्दा बढी काठमाडौँ उपत्यकाका। अनसनको 24औं दिन सरकार र डाक्टर गोविन्द केसी पक्षबाट छुट्टा छुट्टै वार्ता टोली गठन। माग पूरा नभएसम्म अनसन जारी राख्ने डाक्टर केसीको भनाई। चिकित्सकहरूले पनि विरोध कार्यक्रम जारी राख्ने। कक्षा 12 लगायत स्थगित भएका सबै परीक्षा सञ्चालन गर्न सरकारको अनुमति। भीडभाड नहुने गरी बढीमा 25 जना सहभागी गराएर तालिम पनि सञ्चालन गर्न पाउने। कोरोना संक्रमण तीव्र भइरहेका बेला समेत बालबालिका हराउने क्रम रोकिएन। दिनहुँ 5 भन्दा बढी बालबालिका बेपत्ता। ब्राजिलमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 50 लाख, 1,50,000 बढीको मृत्यु। र आइपिएल क्रिकेटमा कोलकाताको रोमाञ्चक जित, चेन्नई सुपर किङ्स 10 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। समाचार अब विस्तारमा।
मुलुकमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। हिजो एकै दिन हालसम्मकै धेरै 3,439 जनामा कोभिड देखिएको हो। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार सक्रिय संक्रमित 25,007 पुगेका छन्। गत असोज 7 गते बसेको मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले सक्रिय संक्रमित 25,000 नाघे स्थिति अत्यन्त जोखिमपूर्ण हुने भएकाले पुनः लकडाउन गर्न सिफारिस गरेको थियो। मुलुकमा देखिएको संक्रमण दर त्यस्तै रहे 2-3 दिनमै संक्रमित संख्या 1 लाख पुग्ने विज्ञहरूले अनुमान गरेका छन्। हाल काठमाडौँ उपत्यकामा संक्रमण संख्या र दर तीव्र देखिएको छ। बुधबारसम्म संक्रमितको संख्या 94,253 पुगेकोमा 33,751 जना अर्थात् 35.80% काठमाडौँ उपत्यकाका हुन्। देशभरको तुलनामा करिब 29% अर्थात् 27,302 संक्रमित काठमाडौँ जिल्लाका मात्रै छन्। पछिल्लो केही साता यता मुलुकमा दिनौँ देखिने संक्रमितको आधाभन्दा बढी काठमाडौँ उपत्यकाका छन्। तीमध्ये 5 देखि 7% को मात्र ट्राभल हिस्ट्री छ। पीसीआर परीक्षण गरिएका मध्ये संक्रमितको दर 8.46% रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका ईडीसीडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले अब उच्च रूपमा स्वास्थ्य सतर्कता अपनाउन सुझाव दिनुभएको छ। यता कोरोना संक्रमणबाट हिजो रातिसम्म 19 जनाको मृत्यु भएको पुष्टि भएको छ।
चिकित्सा शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म सत्याग्रह जारी रहने बताउनु भएको छ। 24 दिनदेखि अनसनरत उहाँले गैराती कान्तिपुरसँग संक्षिप्त कुराकानी गर्दै जनदबावबाट बाध्य भएर सम्झौता गर्ने र पुनः उल्लङ्घन गर्ने चक्र चलिरहँदा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा सबैभन्दा बढी सत्याग्रह गर्नु परेको बताउनुभयो। डाक्टर केसीले ओलीकै पालामा 5 पटक सत्याग्रह गर्नुभएको छ। सरकारबाट वार्ता टोली गठन गरिएको सन्दर्भमा उहाँले भन्नुभयो, वार्ता टोली बने पनि अन्तिम निर्णय लिने ओलीजीले नै हो। वार्ता टोली भन्दा पनि ओलीजीले जे गर्नुहुन्छ त्यही हुन्छ। माग पूरा नभएसम्म मेरो सत्याग्रह जारी रहन्छ। यसअघि पनि जनदबाव थेग्न नसकेर सरकारले सम्झौता गरेको स्मरण गर्दै उहाँले अब भने समस्या समाधान नै हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, वार्ता सफल होस्, 3 करोड जनताको मागमा फेरि धोका नहोस्, ओलीजीले जनभावना बुझेर केही माफिया बिचौलियाको कुरा नमान्नुहोस्, यही मेरो कामना छ। सरकारले डाक्टर केसीसँग वार्ता गर्न हिजो 3 सदस्यीय टोली गठन गरेको छ। त्यस लगत्तै डाक्टर केसी पक्षबाट पनि 4 सदस्यीय वार्ता टोली बनेको छ। सरकारी टोलीमा शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा हुनुहुन्छ। डाक्टर केसीका तर्फबाट सोलिडारिटी फर डाक्टर केसी अलायन्सका डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको छ। टोलीमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा, नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की र अधिवक्ता ओमप्रकाश अर्याल सदस्य छन्। 19औं सत्याग्रहमा रहेका डाक्टर केसीलाई हाल बोल्न अप्ठ्यारो भइरहेको छ। स्वास्थ्य स्थिति थप जटिल बन्दै गएकाले उपचारमा संलग्न चिकित्सकहरूले आइसियूमा भर्ना हुन आग्रह गरे पनि उहाँले अस्वीकार गर्दै आउनु भएको छ।
यता सम्पादक समूहले अनसनरत डाक्टर गोविन्द केसीले अघि सारेका माग सम्बोधन गर्ने बारे गम्भीर हुन सरकारलाई आग्रह गरेको छ। समूहले हिजो विज्ञप्ति जारी गरी यस्तो आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, वार्ता टोली बनेको खबर छ, यसले निर्णायक म्यान्डेटसहित सार्थक अग्रसरता तुरुन्तै देखाउनुपर्छ। अनावश्यक ढिलाइ कसैको हितमा हुने छैन। विश्वव्यापी कोरोना भाइरस संक्रमणले हाम्रो देश पनि झेलिएका बेला डाक्टर केसीको सत्याग्रह चलिरहेको छ। राज्यका सामु यो विषाणुबाट जन स्वास्थ्य बचाउनु पर्ने र अर्थतन्त्रको सम्भावित संकट टार्नुपर्ने गुरुतत्व दायित्व छ। विज्ञप्तिमा सत्याग्रही केसीले 19औं अनसनका क्रममा उठाएका माग सरकारले सम्बोधन गर्न चाहे राष्ट्रिय सरकारसँग समेत जोडिएको उल्लेख गरिएको छ। तसर्थ अभिभावकीय जिम्मेवारी लिँदै सरकारले डाक्टर केसीसँग उच्च तहबाट अविलम्ब वार्ता गर्नुपर्छ। विज्ञप्तिमा भनिएको छ, उनका सबै माग आजै सुनाइ हुन नसक्लान्, तर तार्किक छलफलबाटै त्यसले टुङ्गो पाउँछ। आरोप प्रत्यारोप दुवै पक्षबाट हुनु उचित छैन।
कक्षा 12 लगायत स्थगित भएका सबै खाले परीक्षा सञ्चालन गर्न सरकारले अनुमति दिएको छ। आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विश्वविद्यालय लगायत विद्यालय लगायत शिक्षण संस्थामा सबै तह, विषय र प्रकृतिको परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको हो। सरकारका प्रवक्ता प्रदीप ज्ञवालीले 19 गतेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै हिजो भन्नुभयो, तर परीक्षा सञ्चालन गर्दा केन्द्र, प्रदेश र स्थानीय सरकारले तोकेका जनस्वास्थ्य सम्बन्धी मापदण्ड भने अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। व्यावसायिक तालिम प्रदायक संस्थाहरूले छोटो अवधिको तालिम चलाउन समेत पाउनेछन्। भीडभाड नहुने गरी बढीमा 25 जना सहभागी गराएर तालिम सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। कोरोना संक्रमणका कारण वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा सञ्चालन हुन सकेको छैन। सरकारले अनुमति दिए पनि संक्रमण कायमै रहेकाले देशभर परीक्षा सञ्चालन गर्न सक्ने अवस्था छैन। कक्षा 12 को परीक्षा विद्यालय तहको अन्तिम परीक्षा भएकाले मन्त्री परिषदले नै विशेष निर्णय गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताउनुभयो।
कोरोना संक्रमण तीव्र भइरहेका बेला पनि बालबालिका हराउने क्रम रोकिएको छैन। मानव अधिकार परिषदका अनुसार साउन र भदौमा 336 बालबालिका हराएका छन्। निषेधाज्ञा जारी रहेको साउनमा मात्रै 182 जना बालबालिका हराएका थिए। तीमध्ये 74लाई फेला पारेर परिवारको सम्पर्कमा पुर्याए पनि अरू 108 जनाको पत्तो लाग्न सकेको छैन। भदौमा पनि देशभर 123 बालबालिका सहित 154 जना बालबालिका हराए, जसमध्ये 48 फेला परे पनि अरू भेटिएनन्। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार ती दुवै महिनामा सबैभन्दा धेरै बालबालिका प्रदेश 2बाट हराएका छन्। साउनमा 52 र भदौमा 44 जना हराए। तीमध्ये साउनमा 16 र भदौमा 10 जना मात्रै फेला परे। परिषदले सार्वजनिक गरेको विवरणमा साउनमा हराएका मध्ये कति बालबालिका छन् भन्ने विवरण नभए पनि भदौमा हराएका 154 मध्ये 78% भन्दा धेरै अर्थात् 121 बालिका छन्। साउनमा गण्डकी प्रदेशबाट 34 र भदौमा 19 बालबालिका हराएको देखिन्छ। त्यस्तै साउनमा प्रदेश 1बाट 7 र भदौमा 35 बालबालिका हराएका छन्। बागमती प्रदेशबाट साउनमा 26 जना र भदौमा 13 बालबालिका हराए। साउनमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट 24-24 गरेर 48 जना हराएका छन् भने कर्णालीमा भदौमा 15 र सुदूरपश्चिममा 20 जना हराए। कोरोना संक्रमण बढिरहँदा बालबालिकाहरू हिंसा र दुर्व्यवहारको जोखिममा पनि परिरहेका छन्। भदौमा जोखिम, हिंसा र दुर्व्यवहारमा परेका 61 बाल बालिकासहित 110 बालबालिकालाई उद्धार गरिएको छ। साउनमा भने 27 बालबालिकाको मात्रै उद्धार भएको थियो।
एक युवक 19 वर्षीय किशोरीसँग भन्छन्, राम्रो काम त छैन। किशोरी लजाए जस्तो देखिन्छन्। त्यसपछि युवक फित्ताले उनको उचाइ नाप्न थाल्छन्। किशोरी तनक्क तन्किएर उभिन्छन्। उचाइ 5 फिट 6 इन्च देखिन्छ। युवकले हात देखाउन लगाउँछन्। किशोरी दाहिने हातका औंला फिजाएर देखाउँछिन्। युवकले अर्को हात पनि देखाउन लगाउँछन्। उता अर्को व्यक्ति भिडियो र फोटो खिचिरहेको हुन्छ। नापजाँच सकिएपछि किशोरीलाई कालो कपडा लगाउनु पर्ने शर्त राखिन्छ। अर्की युवतीको पनि यसै गरी नापजाँच हुन्छ। कान्तिपुरलाई प्राप्त 1 मिनट 3 सेकेन्डको यो भिडियोमा केका लागि शरीर नापजाँच गरिँदैछ भन्ने खुल्दैन। सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीले शंका लागेर सुनसरीको कोशी गाउँपालिका 8 भण्डाबारीबाट दुई युवकलाई पक्राउ गरी खानतलासी गर्दा सो भिडियो बरामद भएको हो। हिजो धान खेतबाट दगुर्दै 10 गजा कटेका कृष्ण सवरन गाउँपालिका 4 बनौलीका मोहम्मद साहिल मन्सुरी र सिराहाको लाहान नगरपालिका 19 कटहाका 29 वर्षीय जीवस कुमार शाह पक्राउ परेका हुन्। उनीहरूसँगै नापजाँच गरिएका किशोरी र युवती पनि थिए। प्रसिद्ध बाबाको दर्शन गर्ने र पूजामा सहभागी भए बापत 4 लाख रुपियाँ दिने प्रलोभन देखाएर सप्तरीका ती दुई युवकले भारत लैजान लागि खुलेको छ। सशस्त्र प्रहरीले चारैजनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीको जिम्मा लगाएको छ।
17 वर्षको उमेरमा सामूहिक बलात्कारको पीडा, त्यसपछि विवाह, बिहेको 6 महिनामै बच्चा, त्यसैका कारण घरबाट निकाला। सम्हाल्नै नसकिने वज्रपातको एकपछि अर्को शिकार भएकी बैतडीको दुर्गम श्रीगास गाउँपालिका गाउँकी किशोरी घर न घाटकी भएकी छन्। सामूहिक करनीमा परेकाले जन्मेको शिशुको बाबु चिनाउन सकेकी छैनन्। राज्यसँग न्याय माग्ने लायकत पनि उनीसँग छैन। घर, माइती समाज र आफन्त सबैबाट छुट्न पुगेपछि लामो समयदेखि अस्पतालमै बसिरहेकी उनलाई हरेक पल एउटै प्रश्नले चितोल्छ, अब कहाँ जाने? यस्तो अवस्थाकी उनलाई जिल्ला अस्पताल बैतडीका कर्मचारी दिनौं जस्तो आएर टोक्छन्, अब बढीमा एक महिना मात्र यहाँ बस्ने हो, अर्को महिना त घर जानुपर्छ। अस्पतालको बसाई सकिने दिन जति जति नजिकिँदैछ उनलाई भने घर फर्कदा आफन्त र समाजले कस्तो व्यवहार गर्ने हो भन्ने चिन्ताले सताउँछ। भदौदेखि जिल्ला अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आश्रय लिएर बसेकी उनको दैनिकी आगामी कठिन यात्राको चिन्तामा बित्ने गरेको छ। कलिलो अनुहार, शान्त अनि लजालु स्वभावकी उनी आफ्नै गाउँमा आफैलाई पढाएका शिक्षक समेत 5 जनाबाट सामूहिक बलात्कारमा परेपछि निरन्तर दुःखमा छिन्। बलात्कारमा संलग्न सबैजना पूर्वपक्षका लागि जेल चलान भएका छन्, तर किशोरीले त्यो पीडा भुल्न सकेकी छैनन्। त्यसमाथि बिहे गरेको 6 महिनामै जन्मेकी 2 महिने छोरीलाई काखी च्यापेर घर कसरी फर्किने भन्ने पीडले उनलाई सताएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना संक्रमणको दर उच्च हुँदै गर्दा सर्वसाधारण भने स्वास्थ्य सावधानी अपनाउन कन्जुस्याइ गरिरहेका छन्। संक्रमण रोक्न अनिवार्य साबुन पानीले हात धुनुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा हुँदा पनि अधिकांश स्थानमा नियमको पालना गर्ने गरेको पाइँदैन। स्वास्थ्य मापदण्ड उल्लङ्घनका घटना बढ्न थालेपछि विज्ञहरू अबको स्थिति नियन्त्रण बाहिर जाने चिन्ता व्यक्त गर्छन्।
कोरोना भाइरसको संक्रमण छिटफुट हुँदा काठमाडौँ उपत्यकाका अधिकांश गल्ली चोकहरूमा हात धुन पानीका ट्याङ्की र साबुन यत्रतत्र थिए। अधिकांश स्थानमा प्रवेश निषेध र साबुन पानीले हात धुनुहोला भन्ने सन्देश लेखिएको हुन्थ्यो। तर अहिले अधिकांश चोकमा न ड्रम छन्, भएका ड्रममा पनि पानी छैनन्, पानी र ड्रम भएका स्थानमा साबुन छैन। हात धुन बनाइएका वास बेसिनमा खिया परिसकेका छन्। नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको यस्तो वस्तुको संरक्षण र व्यवस्थापनको जिम्मा कसको? काठमाडौँ महानगरपालिका उपमेयर हरिप्रभा खड्की।
नेपाल सरकारले कि पूर्ण रूपमा जिम्मेवारी लिनु कि होइन भने स्थानीय सरकारलाई पूर्ण रूपमा जिम्मेवारी दिनु पर्यो। प्रदेश चुप लाएर बसिराख्ने, स्थानीय सरकारले निर्णय गरेको कुरालाई माथि नेपाल सरकारले नमान्ने, अनि त्यस्तो पनि तरिका हुन्छ। चेतना छ, तर पनि त्यसलाई चाहिँ इग्नोर गरेको, खालि स्थानीय सरकारलाई मात्र जिम्मेवारी थोप्राएर पनि हुँदैन। अब तिमीहरूको काम हो भनेर हुँदैन, सबैको साथ हात मले गरेर हामी जानुपर्छ।
लामो बन्दाबन्दी खोलेसँगै पुरानै लयमा फर्किँदै गरेको संघीय राजधानी अहिले संक्रमणको उच्च जोखिममा छ। हाल काठमाडौँ उपत्यकामा संक्रमणको दर हेर्दा भयावह हुन सक्ने विज्ञहरूको आकलन छ। तर नागरिकमा अझै स्वास्थ्य सावधानीको चेतना अभिवृद्धि हुन सकेको छैन। स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यावली संक्रमणको दर बढ्दै जाँदा नागरिक स्वास्थ्य सुरक्षा अपनाउन अल्छी गर्ने गरेको अनुभव सुनाउँछन्।
तपाईँ बाटोमा हिँड्नुभयो भने चाहिँ हामी हेर्दै जान्छौँ, मान्छे मुख जोडेर बसेर रेस्टुरेन्टमा खाइरहेको छ, मास्क लगाएको छैन। सबै कुराहरू चाहिँ कडी कडाको साथ लागू गर्नै पर्छ। हाम्रो कल्चर के छ भन्दा अलिकति प्रेसर नभइकन मान्छेले बुझ्दैन। अहिले यसलाई चाहिँ कडी कडाको साथ लागू गर्नुपर्छ। अब हात धुनुपर्छ अथवा चाहिँ तपाईँको सेनिटाइजेसन गर्नुपर्छ भन्ने कुरा 60% मात्रै प्रयोग गरेका छन्। अब मास्क लगाउनु पर्छ भन्ने कुरा 72% मात्रै प्रयोग गरेका छन् भन्दाखेरि त त्यो जुन लकडाउन खुला भइसकेपछि झन् चाहिँ मान्छेले त्यो मान्ने कुरा चाहिँ त्यो बिर्सिसके जस्तो लाग्छ।
सरकार मेडिकल विधिमै केन्द्रित हुँदा सर्वसाधारण व्यक्तिगत घर टोल छिमेकको सरसफाईमा गम्भीर देखिँदैन। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता महत्वपूर्ण स्वास्थ्य मापदण्ड अहिले मानिसले औपचारिकता निभाउन गरेझै गर्ने गरेका छन्, जसले गर्दा संक्रमणले आफ्नो गति रोक्न नसकेको दावी गर्छन् जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन।
उपचार पद्धतिलाई बढी जोड दिइरहेका छौँ, जुन चाहिँ एउटा सरल सहज र हाम्रो अगाडि भएको हामीले गर्न सक्ने भर्खर हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू भनेको छ, सायद त्यसको लागि धेरै मिहिनेत गर्नु पर्ने, बस यसलाई इच्छाउनु पर्यो हामीले आफूले आफूलाई आफ्नो व्यवहारमा लागू गर्नलाई, त्यो चाहिँ चुकिया छ।
स्वास्थ्य मन्त्रालयले पनि अबको एक महिनामा संक्रमणको बिन्दु उच्च हुने आकलन गरेको छ। चाडपर्व नजिकै गर्दा काठमाडौँ उपत्यकामा बढेको मानिसको चहलपहल चुनौतीपूर्ण बनेको छ। तर नागरिककै असहजताका कारण संक्रमणले गति रोक्न नसकेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
ओपनिङ भइसकेपछि मान्छेको मुभमेन्ट चाहिँ एकदमै धेरै भएको अवस्थामा संक्रमणको दर चाहिँ भ्यालीभित्र बढेको छ। हामीलाई यो भ्यालीभित्रबाट बाहिर जाने मान्छेहरू र दसैँपछि अथवा तिहारपछि खोलिरहेको अवस्थामा भ्यालीमा आउने मान्छेहरू, यो चिजले गर्दाखेरि चाहिँ अहिले संवेदनशील अवस्था देखिएको छ। त्यही भएर राज्य चाहिँ स्वास्थ्य मन्त्रालय मात्र नभई सबै मन्त्रालय, प्राइभेट सेक्टर, हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू, होटल व्यवसायहरू सबै मिलेर यसलाई चाहिँ अहिलेको यो फेजमा सबैको कन्ट्रिब्युसन भयो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ होला।
हुन त यो बीचमा कोरोना भाइरसको संक्रमण र यसका प्रभावका विषयमा अनेकौं आकलन र अटकलबाजी नभएका होइनन्। यो घातक भए पनि डराउनु पर्दैन र पर्छ भन्दै विभाजित हुनेहरूकै कारण पनि जनमानस यसबारे एकमत हुन सकेको छैन। अझ उच्च पदस्थहरूको व्यवहारले पनि सर्वसाधारणमा भ्रम पैदा गरिरहेको छ। त्यसैले अरूको लहलैमा नलागी पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाउनु नै अहिलेका लागि बुद्धिमत्तापूर्ण कार्य हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
रौतहटको चन्द्रपुर स्थित होटल हिमालयनमा दलित अगुवाहरूले हिजो गरेको अन्तर्क्रियामा गडुरा नगरपालिका 8 झिङ्गडियाका पनीलाल महरा हताश देखिन्थे। अनुहारमा पीडा झल्किएका उनको आँखामा आँसु छल्किएको थियो। छोरा गुमेपछि शोकमा डुबेका उनलाई गाउँकै अगुवा भनाउँदाले 20 लाख दिने र छोरालाई शहीद घोषणा गराउने प्रलोभनमा पारे। जाहेरी फेर्न र सब बुझेर दाह संस्कार गर्न लगाए, तर उनको हातमा एक सुक्को पनि परेन। उनलाई न्याय दिलाउन गरेको आन्दोलन पनि उत्सर्गमा पुग्नै लाग्दा बीचमै तुहियो। त्यसैको समीक्षा गर्न दलित अगुवाहरू भेला भएका थिए। अन्तर्क्रियामा सर्लाहीदेखिका दलित अगुवाहरू आएका थिए। प्रहरी यातनाबाट छोराको मृत्यु भएपछि दोषीलाई कारवाहीको माग गर्दै सडक सङ्घर्षमा होमिएका उनी गाउँकै अगुवा शेख करिमुल्लाहले फसाएको बताउँछन्। आफूलाई रौतहटबाट एम्बुलेन्समा काठमाडौँ पुर्याएर एउटा गल्लीमा लगेर 5 पन्ना कागजमा हस्ताक्षर गराएको उनको भनाइ छ। त्यो कागजमा के लेखिएको थियो भन्ने पनिलाललाई थाहा नै छैन। सामान्य लेखपढ गर्न समेत नजान्ने उनी 20 लाख दिन्छु भनेपछि मक्ख परे, कागजमा सही गरे। दोषीलाई कारवाही लगायतका 11 बुँदे माग राखेर आन्दोलन गरिरहेको निरञ्जन विजय हत्या सङ्घर्ष समितिले माग पूरा नभएसम्म विजयको शव नबुझ्ने अडान राखेको थियो। यसैबीच जिल्ला प्रहरीका तत्कालीन एसपी रविराज खड्का लगायतका 6 जना विरुद्ध यातना र ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालयमा जाहेरी दर्ता समेत गराइसकिएको थियो। आन्दोलनकारी र परिवारलाई थाहै नदिई पनिलाल रकमको प्रलोभनमा परेर काठमाडौँ गएको खुलेको छ। यता जिगडियाका 20 वर्षीय निरञ्जन रामको साउन 31 गते घाँटी रेटेर हत्या भएको थियो। घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 19 वर्षीय विजयलाई जिल्लाबाट खटिएको प्रहरी अधिकृत सिंहको टोलीले हत्या कबुल गराउने न्युमा यातना दिँदा मृत्यु भएको थियो। यो घटनामा गृह मन्त्रालयले गठन गरेको टोलीले छानबिन प्रतिवेदन बुझाइसकेको छ। टोलीले समेत यातनाकै कारण विजयको मृत्यु भएको ठहर गरेको छ।
ओडाध्यक्षबाट कुटिएकी एक महिला न्याय माग्दै सिराहाको लाहान स्थित शहीद चोकको मुख्यद्वारमा धरनापछि आमरण अनसनमा बसेकी छन्। लाहान नगरपालिका 13 भोटिया टोलकी ममता देवी यादव हिजोदेखि मंगलबारदेखि लाहान स्थित शहीद चोकमा धरनापछि आमरण अनसनमा बस्न थालेकी हुन्। उनी गत 16 गतेदेखि आफूमाथि कुटपिट गरेकाहरूलाई कारवाहीको माग गर्दै धरना बस्दै आएकी हुन्। सुखीपुर नगरपालिका 4 का वडाध्यक्ष रामलोभित यादवसहित उनका आफन्त लगायतले आफूमाथि कुटपिट गरेको भन्दै उनले प्रहरीमा उजुरी पनि दिएकी थिइन्। हालसम्म पीडकलाई कारवाही र आफूलाई क्षतिपूर्ति दिलाउन पहल नभएको उनको भनाइ छ। भोटिया टोलमा छिमेकमै घर बनाएका सुखीपुर 4 का वडाध्यक्ष यादव लगायतले गत असार 7 मा आफूलाई कुटपिट गरेको ममताले उजुरीमा उल्लेख गरेकी छन्।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण सुरु भएको 3 वर्ष बितिसक्यो, तर यसको भौतिक प्रगति 11.11% मात्रै छ। वित्तीय प्रगति पनि 9.52% छ। 2074 साउन 27बाट नेपाली सेनाको निर्माण व्यवस्थापनमा सुरु भएको आयोजना समयमै सकिने आधार नभएको भन्दै सांसदले प्रश्न उठाएका छन्। संसदको विकास तथा प्रविधि समितिले मंगलबार राखेको छलफलमा उपस्थित सांसदले आयोजनाको काम फेरि थपिएको समयमा सकिनेमा ढुक्क हुने आधार नभएको दावी गरे। समिति सदस्य एवं सांसद गणेश पाडेले भन्नुभयो, 2074 भदौमा सेनालाई हस्तान्तरण गर्दा 4 वर्षभित्र सम्पन्न गर्ने भनेको थियो। जसअनुसार 2078 भदौमा सम्पन्न गर्नुपर्ने हो। अहिले आएर समय थप्दा आश्चर्य लागेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, राष्ट्रिय गौरवका आयोजना यसरी लथालिङ्ग बनाउने, म्याद थप्दै जाने लगायत बढाइराख्ने हो भने यो बेतिथि भयो भन्ने हो। लागत र समय दोब्बर हुँदा पनि नसकिने राष्ट्रिय महत्वको आयोजना त यति ढिला हुन्छ भने अन्य आयोजनाको अवस्था कस्तो होला? 2080-81मा सम्पन्न गर्ने गरी फेरि 4 वर्षको समय थपिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत एक महिनामा अनलाइन सेयर कारोबारका लागि करिब 60,000 लगानीकर्ता थपिएका छन्। कोभिड-19को जोखिम बढेसँगै सर्वसाधारणलाई हिँडडुलमा अवरोध भएको, लगानीका अन्य क्षेत्र सञ्चालन हुन नसकेको, थितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन कारोबारका लागि प्रोत्साहन गरेका कारण अनलाइन कारोबारका लागि युजरनेम र पासवर्ड लिनेको संख्या बढेको नेप्सेले जनाएको छ। गत शुक्रबारसम्म करिब 1,20,500 जनाले अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड लिएका छन्। गत भदौ दोस्रो साता यस्तो संख्या 64,616 थियो। शुक्रबार यता पनि खोलिएका एकाउन्ट जोड्दा बुधबारसम्म अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या करिब 1,12,000 पुगेको हुन सक्ने नेप्सेले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा कोरोना संक्रमितको संख्या 50 लाख नाघेको छ। संक्रमितको सूचीमा अमेरिका र भारतपछि तेस्रो स्थानमा रहेको ब्राजिलमा हिजो एकै दिन 31,553 थपेसँगै कुल संक्रमितको संख्या 50,00,694 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,50,000 नजिक पुगेको छ भने 44,41,244 जना भने संक्रमण मुक्त भएर घर फर्किएका छन्। यता कोरोना भाइरस संक्रमण पुष्टि भएको एक साता नबित्दै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प काममा फर्किनु भएको छ। राष्ट्रपति ट्रम्पलाई 24 घण्टाभन्दा लामो समयसम्म कोरोनाको कुनै लक्षण नदेखिएको र पछिल्लो 4 दिन यता त्यस्तो ज्वरो नआएको ट्रम्पका डाक्टर सिन कोन्नीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसंग। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपीएलको रोमाञ्चक खेलमा हिजो चेन्नई सुपर किङ्सलाई 10 रनले पराजित गरेको छ। पछिल्लो खेलमा मुम्बई इन्डियन्ससँग 49 रनले पराजित कोलकाता यस विजयसँगै तेस्रो स्थानमा उक्लिएको छ। कोलकाताले 5 मध्येको 3 खेल जितेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नईले यसपटक राम्रो लय समात्न सकेको छैन। 6 मध्येको 4 खेल हारेर 2 मात्र जित्न सकेको चेन्नई पाँचौं स्थानमा छ। 8 मध्येका शीर्ष 4 टोली प्लेअफमा पुग्ने प्रावधान छ। आबुधाबी स्थित शेख जायद रंगशालामा टस जितेको कोलकाता पूरा 20 ओभर खेली 167 रनमा अल आउट भयो। चेन्नईले 5 विकेट गुमाई 157 रन मात्र बनाउन सक्यो। रविन्द्र जडेजाले 8 बलमा अभिजित 21 रन बनाए पनि चेन्नईलाई जिताउन सकेनन्। उनले खेलको अन्तिम 3 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका थिए। तर उनका अभिजित जोडी केदार जाधवले 12 बलमा 7 रन मात्र बनाउन सके। ओपनर सेन वाट्सनले 40 बलमा 50 रन बनाए। लगातार दोस्रो खेलमा अर्धशतक बनाउने क्रममा उनले 6 चौका र 1 छक्का प्रहार गरे। फाफ डुप्लेसिसले 17 र अम्बती रायडूले 27 बलमा 30 रन बनाए। धोनी 12 बलमा 11 रन बनाई वरुण चक्रवर्तीको बलमा बोल्ड भए। यसअघि कोलकाताबाट ओपनर राहुल त्रिपाठीले 81 रन बनाएका थिए। 51 बल खेलेका म्यान अफ the match उनले 8 चौका र 3 छक्का प्रहार गरे। शुभमन गिल 11, सुनिल नारिन 17 र कप्तान दिनेश कार्तिक 12 रनमा आउट भएका थिए। आइपीएलमा आज पुछारमा रहेको किङ्स इलेभेनले छैटौं स्थानको सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा बदलिरही सामान्यतया मौसम सफा रहने जल तथा पूर्वानुमान महाशाखाले जनाएको छ। अब केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्ने छ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी डाक्टर गोविन्द केसीको 19औं सत्याग्रह र उहाँले उठाउनु भएको मागका बारेमा अधिवक्ता एवं केसीका तर्फबाट गठित वार्ता टोलीका सदस्य ओमप्रकाश अर्यालसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी सन्तोष र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।